हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला। म नि यहाँ एकदम सन्चै छु। हजुरहरूलाई थाहा मलाई खोकी लागिरह, यो खोकी त विन्टर सिजनभरि यस्तै होला मेरो होइन। अनि मैले हिजोकै भिडियोमा भनेको थिएँ म त कता कता जानु लागेको छु भनेर। म कहीँ होइन, हाम्रै तल इलाम बजार जानु लागेको, किनकि मेरो डकुमेन्ट्सहरू मिलाउनु पर्ने भयो। अनि त्यही भएर म चाहिँ आजै जाँदैछु, नत्र भोलि पर्सि अलिकति बाद पछि मात्रै जाऊँ भन्दै थिएँ, किनकि मम्मी नै अब यहाँ मेलाको उमा यताउता के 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 गर्दा बिजी हुन्छ नि त। अनि कामहरू अब खानाहरू पकाइदियो भने अलिक सहज हुन्छ। अनि फेरि कोपा नि सन्चो छैन। मैले हजुरहरूलाई अगाडिको भिडियोमा भनेको थिएँ कि थिइनँ, भनेको थिएँ जस्तो लाग्छ। कोपालाई चाहिँ बेलुका सपनामा चाहिँ अलिक दुःख पाउनु हुँदो रहेछ नि त। अनि त्यसै त्यसै अनि उहाँको दमहरू पुरा बढिरहेको छ नि त। अनि त्यही भएर चाहिँ अब अलिक पछि मात्रै जाऊँ भनेको, फेरि मेरो डकुमेन्ट्सहरू नमिलाइ नहुने भयो। अनि त्यही भएर चाहिँ म जाँदैछु। अनि त्यही हो गाइज, आज चाहिँ एकदम टिलिक्क घाम लागिराखेको छ होइन। अनि फेरि यो हाम्रो रोशन अङ्कलले म 8 बजी नै आउँछु है भन्नुभएर नि होइन। यहाँ हेर्नु न गाइज, सामानहरू त यस्तो पोको पतेरोहरू छ नि। पर्खेको 8 बजी नै जानु, छिट्टो जान्छु भनेर पर्खेको, अझै आइपुग्नु भएन। यहाँ छ चारो, यो इस्कुस, यो नि इस्कुस मोटी देमालाई, यो नि मोटी देमालाई। अनि यहाँ चाहिँ मेरो छ, अनि त्यहाँ मम्मीको सामानहरू के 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 केहरू छ होइन। अनि त्यही हो गाइज, अब यहाँदेखि उता के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु है। अनि त्यसै त्यस्तै हो। आज त मङ्सिर 15 पो रहेछ, के पो भन्छ, सिलाम दुध चामल खाने दिन। को कोले खानुभयो? मैले त खाइनँ, सिलाम छनु चाहिँ छ तर मैले खाइनँ। गाडी त आउनु त आउँदैछ, यो कुन चाहिँ गाडी हो मलाई पनि थाहा छैन गाइज। अब आजदेखि यो मेलाको भिडियो नि आउँदैन भनौँ न, त्यस्तै त्यस्तै हो। म जाँदैछु। यहाँ मेरो पुन्टे भाइलाई पैसा दिइराख्नु पर्छ। नानी आउन आउन, म यहाँ के के दिन्छु अब त। ल म भिडियो गर्दिनँ नि त। लु म गएको, बाई बाई। मेरो दाजुभाइ सबै मामा, म गएको मामा, अब आउँदिनँ, बाई बाई। हस् हुन्छ, मेला मजाले गर्नु। यसो नआउने मामा, भ्याउँदिनँ म आउनु, एकदम साह्रो म।
ल कल गर त।
यतिको फोनमा चाहिँ बोल्नुपर्ने हुन्छ है।
कहाँ फोनमा बोलेको
कसको कल आयो?
देमाको
अहो, अब भारी बोकाइ कि।
एक भारी चगाउनु।
बाई बाई एन्जला रहेछ, हस् गर्नु पर्यो है। म हुँदिनँ। हजुर ल गरिहाल्नु पर्यो है।
ओ दाइ,
कहाँको मान्छेहरू हो नानी? कहाँको हो उनीहरू?
दानाबारी
ए
हाम्रो नाना सिङ्गलै छ है, लगेर जानु।
त्यति साह्रो त नभन है।
जो होइन ल, उता माथि छ न।
म अब गएको
साँच्ची जानुभएको?
गएको त अनि उहाँ हेर न गाडी पनि छ त्यहाँ, सामानहरू हेर कस्तो छ।
नभए जानु रे।
गाइज हामी चाहिँ ग्राउन्डदेखि अलिक यतापट्टि आयौँ है। अनि त्यस्तै छ मेला, अब छोडेर जानु त मन थिएन, अब के गर्ने, जाने कामै पर्यो, अब जानै पर्छ है। अनि के भन्नु गाइजहरू, त्यस्तै हो। अनि यो मेलाको को को फुटबल एकदम प्रेमी हुनुहुन्छ होइन, अनि उहाँहरूलाई यहाँको फुटबल त मेला हेर्नु मन छ भने चाहिँ लोकल सन्देश सर्च गरेर हेर्दा हुन्छ, उहाँहरूले लाइभ दिनुहुन्छ है। अनि त्यही हो गाइज, अब गाडीमा हिँड्दा त खासै म भिडियो बनाउँदिनँ, हजुरहरूलाई थाहा छ। अब एकैचोटि बनायो भने तल इलाम पुगेर बनाउँछु म। हस्, यहाँ छौँ अहिले चाहिँ हामी
ठाउँ खाली रहेछ।
गाइज। अनि अहिले चाहिँ हामी बिप्लाटे आइपुग्यौँ है। अनि सरासर जाऊँ न भनेको अङ्कलहरू खाना खाएर मात्रै जानुहुने अरे।
अनि त्यही भएर मलाई पनि खाना खाऊ भन्नुहुँदै थियो नि त। अनि फेरि अघि आन्टीले कल गर्नुभएको थियो, खाना पकाइदिइरहेको छु अनि म चाहिँ बजार जान्छु पस्केर खानु है भनेर भन्नुहुँदै थियो नि त। अनि परको खाना त्यत्तिकै बासी हुन्छ भनेर चाहिँ म यहाँ खाना खाइनँ। अब एकैचोटि घर पुगेरै म खाना खान्छु। अनि त्यही हो गाइज, अब अङ्कलहरू कतिखेर खाना खाइसक्नुहुन्छ, 10 मिनट 10 मिनट भन्नुहुँदै थियो। त्यही हो गाइज। अनि आज के कस्तो हुन्छ अब म तपाईँहरूलाई अब देखाइ नै हाल्छु है। यो कति भन्छ है म चाहिँ। अनि बिप्लाटेको नजारा चाहिँ हेर्न सक्नुहुन्छ, यस्तै छ। अनि पर मम्मीलाई नि भेट्नु पर्ने, तर मम्मीलाई त म एक दुई दिनमा भेट्छु। मेरो परी मेरो बेस्ट फ्रेन्डको घर चाहिँ बिप्लाटे हो नि त। अनि ऊ चाहिँ अहिले नेपालटारमा छ, त्यहाँ मम्मीको होटल छ। अनि भोलि पर्सितिर भेट्नुपर्छ मम्मीलाई गाइज। अनि हेरौँ न सुन्तला आउनु थालेछ। My God guys, म माथि घर नि आइपुगेँ होइन। अनि निरुता नानाले मलाई यस्तो मिठो सब्जी पकाएर राखिरहनु भएको रहेछ, अब माम खाने हो। Thank you Niruta नाना,
Welcome.
यति मिठो सब्जी पकाएर राखिदिनु भएकोमा।
मैले बिहानदेखि पकाएको नि त तिम्रो लागि भनेर।
मेरो लागि भनेर हो होइन होला।
अँ, अब ल ल।
ओके नाना, यो माम तात्यो होला। यस्तो भोक लागिरहेको छ नि मलाई निरुता नाना, यस्तो भोक लागिरहेको छ मलाई गाइज। अनि के भन्नु न, बिप्लाटेमा खाएर जाउँ त भन्नुहुँदै थियो अङ्कलले, तर फेरि होस् भनेर यहीँ किनकि घरमै म माम पकाएर राखिराख्छु भन्नुभएको थियो नि त, त्यही भएर। सो गाइज, म चाहिँ घर आइपुगेर खाना खाएर नि होइन, लुगा फेरेर नि म जाँदैछु। अहिले चाहिँ मेरो डकुमेन्ट्सहरू म मिलाउनु एकैचोटि जान्छु, केही भिडियोहरू गर्दिनँ होइन। अनि मेरो डकुमेन्ट्सहरू मिलाइसकेर अब यताउता गरिसकेर चाहिँ म भिडियो बनाउँछु। यस्तो टाउको दुखिरहेको छ झन् त, डकुमेन्ट्सहरू मिलेन यताउता भयो भने त कस्तो चाहिँ साह्रो पर्छ होला मलाई भन्नु न। मलाई नि माइग्रेन छ के, अनि एकदम साह्रो पर्छ, के गर्नु गाइज। अनि फेरि म यहाँ इलामाको कसैलाई थाहा छैन होइन, सुमिना बहिनीहरूलाई कसैलाई थाहा छैन। म उसलाई नि सरप्राइज दिनु लागेको, उसको रियाक्सन कस्तो चाहिँ आउँदो रहेछ भनेर। हा हा हा। गाइज, अहिले चाहिँ परदेखि निस्केर म यहाँ केमार्ट आएको छु। यहाँ चाहिँ किनकि घरको लागि सामानहरू पठाइदिनु पर्ने छ नि त, एक दुईवटा। अहिले यतै आएको बेला यहीँदेखि एकैचोटि ऊ गरौँ भनेर हो। साबुनहरू के केहरू लग्नुपर्ने हुन्छ। पहिले म सबै छानिसक्छु अनि तपाईँहरूलाई देखाउँछु ल के के भनेर। हाम्रो मम्मी यहाँ हुनुहुन्छ। Hello mummy,
Hello hello.
छोरीको याद आएको छैन?
अनि अब भरेदेखि त कसले माम सब्जी पकाइदिने सुमिना?
यो काम त गर्दैन कि, काम नभएको के।
ल राखे।
म कति काम गर्छु के थाहा। सामानहरू सबै अब भोलि मात्र पठाइदिन्छु है। कोपाको दबाई उ गरेको त मेडिकलहरू त सबै बन्द पो आज त,
किन हौ?
खै के भएर सबै बन्द थियो। ल ल ल,
ल
हिजोदेखि बन्द छ हौ मेडिकलहरू हाल यतातिर।
बाई बाई
ए ल ल ल, बाई बाई।
बाई। ल आमा, अन्त मेरो बहिनीको बिजोग हेरौँ न गाइस।
यहाँ यो पनि छ नि, छ नि त, तर म यो लाउँछु के।
ए
हेलो एभ्रिवान, के भन्नु, my name is Sumina Rai.
my name is Sumina Rai, मेरो च्यानल नै छ, सब्सक्राइब गरिदिनु।
मेरो सब्सक्राइब गरिदिनुहोस्।
के छ नाम?
सुमिना कुलुङ 447 राई पनि छ।
447 नि छ। के गर्छ यतिको गरेर चाहिँ राख्नुपर्ने हुन्छ है गाइज।
आज मैले तपाईँ आउँछ भनेको भए झन् कस्तो दामी बनाएर राख्थेँ अब थाहा भएन।
हेरौँ उसको माया लाग्ने लाग्नेहरू सबै यता छ। आमामा यता चाहिँ को हो, को हो यो गाइज भनौँ त, कोहरू यहाँ दिदीलाई बहिनीले जितिसक्यो, दिदीको भने छैन, के गर्नु।
हा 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 हा। है अरू केही कस्तो नभनिकन आउनु भएको? म तपाईँलाई
म त नि गाइज, म त के भन्नु न, उसको रियाक्सन यस्तो लिन्छु म भनेर आएको कि, तर ऊ माथि रहेछ। अनि सुमिना सुमिना कराउँदाखेरि माथि अनिसा दिदीले देख्नुभयो, अनि एन्जला बहिनी आइरहेको छ भन्दा यताउता भन्नुभयो। अनि त्यहाँदेखि रियाक्सन सियाक्सन छैन, नथिङ,
म त छैन, नो रियाक्सन। तपाईँ र म आज के आजको भोलिको मेरो भिडियो छैन नि त, खालि साथीलाई मात्रै हेर्छ।
त्यहाँदेखि छैन।
हस् त प्र्याङ्क गर्नुपर्छ नि बेलुका।
आज त म त जान्ने त सुन्तला बगान एकछिनमा।
कहाँ जाने आज बस्नु तपाईँ?
Bye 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 bye.
By.
ल अब उहाँहरू चाहिँ जानुहुन्छ। म हिजो आएको, ए हिजो आएको भन्दै होइन गाइज, मैले ढाँटेको हेर्नु। ल अब उहाँहरू चाहिँ जानुहुन्छ, म चाहिँ यता बजार मेरो काम छ। अनि हजुर घर जानु लाग्नु भएको? हजुर आमा मात्रै। ल ल गयो सबै। बाई बाई, भोलि भेटौँ।
बाई बाई मोटु।
ल ओके, ल बाई।
सुन्तला लिएर आउनु हस्। नयाँ फेस।
सो गाइज अघि बजारदेखि मैले चाहिँ केही भिडियो बनाइनँ होइन, अहिले एकैचोटि यहाँ गर्दैछु। अनि मैले हिजो टिकटकको लाइभमा कसैले मलाई सरप्राइज दिनु नि भनेर मात्रै भनेको थिएँ। हेर्नु गाइज 12K को सरप्राइज केक आयो मेरोमा। यो चाहिँ सामान स्पेसलबाट हो, नाम चाहिँ भन्दिनँ है। Thank you so much. अब केक काट्ने हो अनि खाने हो। अनि ह्याप्पी 12K सबैजना मेरो युट्युब फ्यामिली हजुरहरूलाई नि धेरै धेरै धन्यवाद, मलाई यसरी नै माया गरिरहनु, सपोर्ट गरिरहनु है भन्दै अब हामी 12K मनाउने हो। अनि हिजो भर्खर पो मैले टिकटकको लाइभमा बसी भनेर भनिरहेको थिएँ त, मलाई नि कसैले दिने नि सरप्राइज भनेर। अब दिइहाल्नु, म सरप्राइज नि भएँ, तर म सरप्राइज चाहिँ भइनँ है, मलाई थाहा भयो अगाडि नै सरप्राइज दिने प्लान यताउता गर्नुभएको रहेछ भनेर थाहा पाएँ। तर केही छैन, अब हामी केक काट्ने हो अनि खाने हो अनि सुत्ने हो। हो हो हो। सो गाइज तपाईँहरूले देखिहाल्नुभयो मेरो 12K को स्मल सेलिब्रेसन है। मलाई सरप्राइज दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद होइन, कसले सरप्राइज दिनुभएको उहाँलाई होइन, हजुरलाई धेरै धेरै धन्यवाद। अनि अब यति भन्दै म यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। अनि अघि मैले बजारमा चाहिँ केही भिडियोहरू गरिनँ, किनकि तपाईँहरूलाई थाहा छ तपाईँहरूको एन्जेला हिँड्न थालेपछि कस्तो हुन्छ के गर्छ भनेर होइन। त्यो भिडियो बनाउने ऊ नै हुँदैन क्या मेरोमा, अब यता कुद्यो उता कुद्यो त्यस्तो हुन्छ नि त होइन। अनि त्यही भएर अब म भोलिदेखि चाहिँ अब दिउँसो दिनभरि के के गर्छु त्यो सबै म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। अनि आज त के भन्नु न, त्यो गाडी के हाम्रो रोशन अङ्कललाई म तपाईँलाई त नि मेरो भिडियो हेरिरहनु भएको छ भने यहीँदेखि म तपाईँलाई अङ्कल भगवान् अङ्कल 5 मिनट जति पर्खिनु ल भनेको त छैन, बिप्लाटे कुद्नु भएछ। अनि बिप्लाटे माने अङ्कल पर्खिनै म आउँदैछु भन्छु, छैन, कहाँ चाप गरी पो पुगेँ भन्दै। ओ my God, यस्तो यताउता भाबाङ भाग ए भागम भाग भागम भाग त्यस्तो भयो नि त। अनि त्यही भएर मैले भिडियोहरू चाहिँ केही गरिनँ। अनि त्यही हो गाइज, अब भोलिको भिडियोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। अनि हामी सबैजना मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई ह्याप्पी 12K। हजुरहरूको नि हो नि त होइन, अनि हजुरहरूले नै गर्दा म यस्तो के भन्नु अब बुझ्नुहोस् ल, मलाई केही भन्नु आउँदैन, त्यति भन्दै म बिदा लिन चाहन्छु। Bye bye, thank you so much once again हजुरहरूलाई सबैलाई मलाई यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा भन्दै बिदा लिन चाहन्छु। Bye bye. के बोले कसो बोले मलाई केही थाहा छैन, तर पनि बाई बाई। भोलिको भिडियोमा भेटौँला। Bye bye.